Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। व्यवस्था पल्टाउँछौँ, राजा ल्याउँछौँ, हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने यो पार्टी आफै विवादमा किन फस्यो र यो विवादले राप्रपा कतै फुट्ने त होइन, यो प्रश्न पनि उब्जिएको छ। आज हामी राप्रपा भित्रको विवादमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता सगुन सुन्दर लावतीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा तपाईँको संलग्नताको कुरा गर्दा तपाईँको पारिवारिक विरासत पनि जोडिन्छ। बुवा पद्मसुन्दर लावतीको यो पार्टीमा ठुलो योगदान छ। आज पिताश्री यो पार्टीमा हुनुहुन्न, उहाँ यो धरतीमै हुनुहुन्न, तर तपाईँ उहाँको त्यो विरासतलाई बोकिरहनु भएको छ। तर त्यही पार्टीमा तपाईँमाथि एकपछि अर्को कारवाही भइरहेको छ, तपाईँमाथि अपमानजनक व्यवहार भइरहेको छ। अब हामीले नै हेर्दाखेरि तपाईँलाई पार्टीको सङ्गठन विभागको सदस्य सचिवबाट निकालियो, तपाईँलाई अन्तर्राष्ट्रिय विभागको जिम्मा दिएको थियो त्यसबाट निकालियो र हालसालै तपाईँलाई प्रवक्ताको जिम्मेवारीबाट पनि हटाइएको छ, बर्खास्त गरिएको छ। भएको के हो?
खै अब तिनै पटक हाम्रो अब मैले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको भए अथवा विधान विपरीत काम गरेको भए हैन, हाम्रो विधानमा व्यवस्था छ, केन्द्रीय कार्य समितिमा यो प्रस्ताव लगेर अनुशासनको कारवाही अथवा त्यसको छानबिन गरेर निष्कर्ष गर्न सकिन्छ। अब मलाई बोलाएर तिनै पटक के हो भनेर प्रश्न पनि गरिएको छैन। मलाई अब के अरे कानुन यो सर्वाना सिद्धान्त हुन्छ नि, प्राकृतिक कानुनको नेचुरल जस्टिस भनिन्छ नि, त्यो अनुरूप, त्यो सिद्धान्त अनुरूप मलाई स्पष्टीकरण सोध्ने र प्रस्तुत गर्ने मौका समेत दिएको छैन। अब म अनभिज्ञ छु, किन यस्तो भइरहेछ? विगत 10-12 महिनामा तिन पटक मलाई नै टार्गेट गरेर जस्तो देखियो नि त, यो बुझिएको छैन। अब पार्टीको महाधिवेशनले एउटा मार्ग प्रशस्त गरिदिन्छ। हाम्रो अहिले नयाँ भनौँ न, नयाँ भन्नाले पछिल्लो पटक चाहिँ उपाध्यक्षहरू पनि निर्वाचित हुने र महामन्त्रीहरू पनि निर्वाचित हुने पहिलो पटक हामीले व्यवस्था गऱ्यौँ। अध्यक्ष त पहिलेदेखि निर्वाचित हुने हो। त्यसको लगायत पहिला 50% केन्द्रीय सदस्य निर्वाचित हुने व्यवस्था थियो। अहिले हामीले वडादेखि केन्द्रसम्म 75% सदस्यहरू अथवा केन्द्रीय सदस्य, केन्द्रीय कार्य समितिको सदस्यहरू निर्वाचित हुने व्यवस्था गऱ्यौँ। त्यो म्यान्डेट अनुरूप, कार्यादेश अनुरूप सबैले काम गर्नु पाउनुपर्छ 4 वर्ष कार्यकाल। हाम्रो विधानको दफा 59 मा लेखिएको छ, जो व्यक्ति निर्वाचित मनोनित हुन्छ, समिति हुन्छ नि, कुनै पनि गठन हुन्छ, समितिको सदस्यहरूले, पदाधिकारी पनि सदस्य नै हो समितिभित्रको, उनीहरूले 4 वर्ष कार्यकाल पदावधि काम गर्नु पाउनुपर्छ, काम हुन्छ र अर्को महाधिवेशन नभएसम्मलाई उनीहरूको पदावधि कायम हुन्छ भन्ने छ। यो अब यो अहिलेको यो चुरो समस्या अथवा यसको निदान यहीँभित्र छ।
अब तपाईँले के कारणले आफूलाई कारवाही गरिएको छ नभने पनि स्पष्टता बुझेको कुरा के हो भने राजेन्द्र लिङ्देन अध्यक्षमा निर्वाचित हुनुभयो, तपाईँहरूले नै सहयोग गरेर कमल थापालाई हराएर राजेन्द्र लिङ्देनलाई अध्यक्ष बनाउनु भयो, तर त्यसपछिका दिनहरूमा तपाईँहरूको पूर्णतः राजेन्द्र लिङ्देनलाई असहयोग रह्यो। तपाईँ लगायत धवल शमशेर राणाहरू जो जो हुनुहुन्छ पार्टीमा, अस्ति निर्वाचन आयोगमा पनि तपाईँहरूको एउटा जुलुस देखियो, त्यो टिमले नै राजेन्द्र लिङ्देनलाई असफल बनाउन क्रियाकर्म गर्यो र त्यसैको परिणाम आज देखिएको।
होइन, त्यस्तो होइन, सबैले विधान मान्नुपर्छ है, महाधिवेशनको म्यान्डेट मान्नुपर्छ, पार्टीको लक्ष्यको अनुरूप त्यो दिशा प्राप्त गर्नेतर्फ हिँड्नुपर्छ, प्रयास गर्नुपर्छ। र विधान हामीले त्यति मात्र नभएर अब पहिला पनि हाम्रो विधान नभएको होइन, आन्तरिक पद्धति नभएको होइन, तर यो आन्तरिक प्रजातन्त्रलाई अझै सुदृढ गर्न र विगतमा देखेका टुटफुट अथवा पार्टीभित्रका समस्या होइन, कोही कोही बेला सङ्कट पनि आएको छ पार्टी फुटको, विभाजनको, त्यसलाई समाधान गर्ने एउटा मूल आधार चाहिँ विधि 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 भनेर नवीन राप्रपा भन्ने एउटा कार्ययोजना पनि हामीले केन्द्रीय कार्य समितिले पास गर्यौँ। त्यो भनेको अब पार्टी नयाँ रूपमा, नयाँ जोसमा, नयाँ छविमा होइन, नयाँ सोचमा अघि बढ्छ र त्यसको मूल आधार विधि हुन्छ, विधिको शासन हुन्छ भन्ने हामीले निर्णय गऱ्यौँ। अझ विधिमा त अध्यक्ष, उपाध्यक्ष, केन्द्रीय समिति, महामन्त्री सबै पर्नुहुन्छ नि त। अब कसैले विधि मानेन, अब त्यो निर्वाचन आयोगकै कुरा गर्नुभयो नि, अब नवराज सुवेदीजी जानुभएको छ, उहाँले के भन्नुभएको छ, मैले कुनै विधानको उल्लङ्घन गरेको छैन, मलाई न चिठी पत्र तिमीहरू पदबाट हटायो भने प्राप्त गरे, कुनै जानकारी पनि छैन। त्यसकारण अब मेरो कार्यकाल त्यही अघि मैले भने धारा 59 अनुसारको मेरो दफा के अरे मेरो पदावधि 4 वर्ष हो, त्यो कायमै छ। अब अध्यक्षले विधानभन्दा विपरीत रूपमा मलाई हटाउनु भयो भनेर अध्यक्षको गरिमा उहाँले संरक्षण गर्नुहोस् अथवा पार्टी संस्थाको गरिमा संरक्षण होस्, त्यो विधान मान्दाखेरि एकता कायम हुन्छ होइन, अब आन्तरिक प्रजातन्त्र सुदृढ हुन्छ, पद्धति सही मार्गमा आउँछ भन्ने हिसाबले समाधानको लागि न्यायको लागि जानुभएको छ।
नवराज सुवेदीलाई बोकेर जो तपाईँहरू निर्वाचन आयोग जानुभयो, नवराज सुवेदीलाई पार्टीबाट राजेन्द्र लिङ्देनलाई निकालेको हो?
उहाँलाई पार्टीले कहिले निकालेको छ र?
नवराज सुवेदीलाई निकालेको हो?
होइन, पार्टीले निकालेको छ र मलाई त थाहा छैन। उहाँले
निर्वाचन आयोग किन जानुभयो तपाईँहरू?
अनि उहाँले यो होइन यो त्यो पदबाट
नै उहाँले त पार्टी नै छोडेको घोषणा गर्नुभएको छ नि आफैले।
होइन, त्यो दिन निर्वाचन आयोगमा तपाईँले सुन्नुभयो भने
राजेन्द्र लिङ्देनले न उहाँलाई पदबाट निकाल्नु भएको छ न पार्टीबाट निकाल्नु भएको छ। राप्रपा परित्यागको घोषणा नवराज सुवेदी स्वयंले गर्नुभएको हो। यो त जगजाहेर छ।
तपाईँलाई एउटा
तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू आफै ती कार्यक्रमहरूमा आउनुहुन्छ। आफैले घोषणा गरेको आजका मितिदेखि मैले राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको छु भनेर नवराज सुवेदीले गरेको घोषणा यो त सामाजिक सञ्जालमा भिडियोहरू जताततै छन् नि।
म तपाईँलाई दुईवटा कुरा भनौँ है। महिला सङ्गठनको महाधिवेशनबाट निर्वाचित अध्यक्ष होइन अञ्जना रावल, उहाँ निर्वाचित हुनुहुन्थ्यो, अहिले पार्टी छोड्नुभयो, अर्को पार्टीमा जानुभयो। उहाँले मैले चाहिँ 50-60 जिल्ला गएँ, मैले अधिवेशन गराएँ, अधिवेशनबाट म लगायत केन्द्रीय कार्य समिति महिला सङ्गठनको निर्वाचित भयो। तर मलाई काम गर्ने माहौल प्राप्त भएन, सहयोग प्राप्त भएन, अवरोधहरू यस्तो किसिमको भावना धारणा राखेर उहाँले पार्टीको केन्द्रीय सचिवालयलाई सम्बोधन गरेर उहाँले राजीनामा, लिखित राजीनामा दिनुभयो। यो कुरा सामाजिक सञ्जालमा पनि हाल्नुभयो, यो मिडियामा छताछुल्ल भयो है। उहाँले राजीनामा दिनुपर्ने थलो चाहिँ लिखित दिनुभयो, पार्टीमै दिनुभयो, तर सचिवालयमा दिनुभयो। उहाँले महिला सङ्गठनको केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुपर्थ्यो आफ्नो राजीनामा, होइन?
नै प्रक्रियाको कुरा एउटा होला, तर बोलेको कुरा आफूले गरेको निर्णयको महत्त्व हुन्छ नि।
सुन्नु सुन्नु न, त्यही होइन होइन होइन, उहाँले त लिखित दिनुभएको छ नि त, एकछिन न, उहाँले आफै सामाजिक सञ्जालमा राख्नुभयो, त्यसपछि पार्टीमा छलफल भयो है।
बुझेँ,
अब उहाँले त जुन स्रोतबाट उहाँ आउनु भएको छ त्यो सम्बन्धित वैधानिक निकायमा त थलोमा त उहाँले राजीनामा दिनु भएन, कसले राजीनामा स्वीकृत गर्छ त भन्ने एउटा वैधानिक कानुनी प्रश्न उठ्यो। त्यसको कसैले त्यसलाई स्वीकृत गर्नै सकेन होइन, कुनै निकायले। त्यो एउटा प्रश्न। अर्को, नवराज सुवेदीले कहाँ कहाँ राजीनामा दिनुभएको छ पार्टीमा, लिखित दिनुभएको छ छैन, त्यो अर्को प्रश्न। अब अर्को कुरा, निर्वाचन आयोगमा जाँदाखेरि सञ्चारकर्मी साथीले तपाईँले भने जस्तै प्रश्न सोध्नुभयो, तपाईँले त यसरी घोषणा गर्नुभएको थियो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मैले संयुक्त जनआन्दोलन समितिको होइन संयोजक मलाई त्यो भेलाले अनुमोदन गर्यो अथवा जिम्मेवारी दियो, त्यस बखतमा मैले संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य र पुनर्स्थापना र बहुदलीय प्रजातन्त्रको पक्षमा कुनै पनि मैले त्याग गर्नुपर्छ त्यो स्थापना त्यसको निरन्तरताको लागि भन्ने मैले चाहिँ सबै मैले त्याग गर्न तयार छु र आवश्यक पर्यो भने पार्टीबाट अलग रहनुपर्ने अवस्था आयो भने त्यो पनि म त्यो गर्न तयार छु भनेको होइन।
त्यो आफ्नो भाषा ट्विस्ट गर्न पाइँदैन, किनभने त्यो जस्ताको तस्तै अहिले पनि सुन्नमा पाइन्छ।
सुन्नु न, सुन्नु न, होइन
हाम्रो देशमा राजनीति किन खुलिएर गयो, नेताहरूप्रति मान्छेको किन विश्वसनीयता घट्दै गयो भन्ने कुरा नवराज सुवेदी एउटा उदाहरण बन्न थाले।
त्यही त मलाई भन्न दिनु न, होइन
आफूले बोलेको कुरो मैले त्यो भनेको होइन भनेर अहिले भन्न पाइन्छ?
होइन उहाँले सन्दर्भ कोट्याउनु भयो के हो।
जुनसुकै सन्दर्भ कोट्याए पनि उहाँले पार्टी परित्यागको घोषणा गर्नुभएको हो।
ए
त्यो सबै नेपाली भाषा बुझ्नेहरूले बुझेका छन् हो।
सुन्नु न एकछिन, नेपाली भाषामै भन्नुभयो, ठिक हो, ठिक हो, होइन
अनि उहाँले त्यो बोलेको कुरोलाई अहिले उहाँले भाषा ट्विस्ट गर्दै हुनुहुन्छ र तपाईँहरू त्यसलाई साथ दिँदै हुनुहुन्छ।
होइन, उहाँले सञ्चारकर्मीलाई साक्षी राखेर समक्ष भनेको कुरा मैले तपाईँलाई भन्दैछु, मेरो बोली होइन नि, उहाँको बोली हो।
त्यही त उहाँले गलत बोल्नुभयो।
सुन्नु न, तपाईँलाई गलत लाग्यो तर होइन महिना पछि आएको छैन।
महिनै पछि दुईवटा कुरा आयो उहाँको।
सुन्नु न, उहाँले के भन्नुभयो भन्दाखेरि मैले त्यो सन्दर्भ र त्यो आशयमा भनेको हो, तर त्यो भिडियो काटेर चाहिँ होइन प्रसारणमा ल्याइएको छ।
जहिले पनि सञ्चार माध्यमलाई दोष दिने,
होइन सञ्चार माध्यमलाई भने जसले काटेर त्यो प्रचारमा ल्यायो नि उहाँ, अब कसले होइन कसले नाम लिने, कसले त्यो सन्दर्भ काटेर गऱ्यो उहाँलाई भन्नुभयो उहाँले।
फुल भिडियोहरू छ त। अब संयुक्त जनआन्दोलन समितिको नेतृत्व गर्नको निम्ति उहाँलाई राप्रपा परित्यागको निम्ति त्यो समितिभित्रकै अन्य दलका नेताहरूको दबाब थियो, जस्तो केशरबहादुर विष्ट, उहाँहरूले तपाईँ राप्रपा छोडेर आउनुहोस्, त्यसपछि तपाईँको नेतृत्व हामी स्वीकार गर्छौँ भनेर प्रस्ताव गर्नुभएको हो, त्यो दबाब दिनुभएको हो। यस्तोमा दुर्गा प्रसाई पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँले त्यो मञ्चमै त्यो पत्रकार सम्मेलन थियो, पार्टी परित्यागको घोषणा गर्नुभएको।
त्यही त
सपाचट यो कुरा हुँदा हुँदै आज मान्छेलाई भ्रम छर्ने काम चाहिँ न नवराज सुवेदीले गर्न मिल्छ, न तपाईँहरूले पनि बुझेका मान्छेहरूले पनि नवराजजी तपाईँहरूले बोलेकै हो भनेर त्यो भन्नुपर्छ र अहिले सुधार गर्न पाइँदैन।
है, सुन्नु न, त्यो अब उहाँको भनाइ मैले जस्ता जस्तै उहाँले जे भन्नुभयो निर्वाचन आयोगमा सञ्चारकर्मीको समक्ष त्यही कुरा मैले राखेँ। अब अर्को कुरा एकछिन होइन सुन्नु न, त्यो कुरा सुन्नु न, प्रोटेक्सन गरेको छैन, प्रोटेक्सन त विधानको गर्दैछौँ, पार्टी पद्धतिको गर्दैछौँ, पार्टी एकताको लागि गर्दैछौँ होइन।
उहाँलाई बोकेर तपाईँहरू जानुभयो नि त, गलत कुराको प्रोटेक्सन गर्नु भएन।
त्यो उहाँले जे राख्नुभयो मैले तपाईँलाई त्यही भनिदिएँ, त्यो अहिले रेकर्ड हेर्न सक्नुहुन्छ होइन। त अर्को कुरा, हाम्रो कुनै पनि पार्टीमा, कुनै पनि संस्थामा, राजनीतिक दलमा है, हाम्रै पार्टीमा पनि हाम्रो टुटफुट भएको छ। पार्टी विभाजन हुँदा हामीले एउटाले अर्कोलाई, अर्कोले अर्को पक्षलाई कारवाही गरेका छौँ, निष्कासन गरेका छौँ होइन, तै पनि हामी मिलेका छौँ नि। एकीकरण अस्तिको एकता महाधिवेशन त्यही हो, हामी तिनवटा दलमा विभक्त थियौँ। अब कोही कोही बेला मान्छेले अनुशासन उल्लङ्घन गरेको होला, कारवाही भएको होला, कसैले भोट बेचेको होला, कोही बागी उम्मेदवार उठेको होला, यस्ता निष्कासन कारवाही भएको होला नि त विगतमा, अथवा माओवादीमा थियो होला, अथवा अन्य दलमा थियो होला, कोही स्वतन्त्र व्यक्ति थियो होला, त्यसलाई त हामीले पार्टीमा समावेश गर्छौँ नि। अब नवराज सुवेदी उहाँ यो पार्टीको संस्थापक हुनुहुन्छ होइन, पुरानो नेता हुनुहुन्छ, पृष्ठभूमिको इतिहास भएको, उहाँले यो म राप्रपामा छु भन्दा जाउ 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 भन्नुपर्ने कारण के? उहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, होइन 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 सुन्नु न, यो अब सिद्धियो भन्नु किन आवश्यक छ?
जाऊ भनेको होइन, जाऊ भने छैन है, उहाँले आफैले छोड्नु भएको, म फेरि दोहोऱ्याउँछु।
हामी एउटा मान्छे एउटा सदस्य जोड्नलाई कति प्रयास गर्नुपर्छ गाउँठाउँमा, वार्डमा। सुन्नु न होइन,
मैले पनि अध्यक्षको भाषण सुने यो घटनापछि फेरि सदस्यता लिएर राप्रपामा आउन सकिन्छ, फेरि सदस्यता लिनु पर्यो नि।
उहाँले सदस्य उहाँलाई पार्टीले हटाएको छैन, तपाईँ आफै होइन, तपाईँ आफैले भन्नुभयो
नै बोलीको महत्त्व हुँदैन, आफ्नै बोलेको कुराको कुनै अर्थ हुँदैन।
होइन, तपाईँ आफैले अहिले भन्नुभयो नि पार्टीले हटाएको छैन, उहाँलाई कहाँ निकाल्यो भन्नुहुन्छ, अनि फेरि सदस्यता लिनु किन पर्यो त?
उहाँले आफूले घोषणा गर्नुभयो नि छोडेको
पार्टीले कहाँ हटाएको छ त? प्रक्रिया कहाँ छ भन्नु न मलाई। केन्द्रीय कार्य समितिले उहाँलाई निकालेको छ छैन नि।
नै, मान्छेको बोलीको महत्त्व हुन्छ कि हुँदैन?
उहाँलाई
उहाँले के उहाँले स्वीकार गर्नु पर्यो, मैले पार्टी परित्याग गरेर जुन घोषणा गरेँ त्यो मेरो गल्ती थियो, त्यो मेरो भुल थियो भनेर के आत्मआलोचना गर्नु पर्यो?
सुन्नु न, केन्द्र होइन अनुसन्धान समितिको के अरे अनुशासन समितिको अध्यक्ष पदबाट पार्टीले उहाँलाई निकाल्यो, केन्द्रीय कार्य समितिले निकालेको छैन नि
उहाँले पार्टी छोडिसकेपछि त अनुशासन समिति त स्वतः गयो नि।
होइन। अनि उहाँको साधारण सदस्य रहनु भयो हुन्न भनेर निर्णय गरेको छ पार्टीले कहीँ
नै वैधानिक प्रश्नमा म तपाईँसँग एक साथमा रहौँला, तपाईँले गरेको तर्कमा दम होला, वैधानिक कुरा विधिको कुरा एक ठाउँमा होला, तर एउटा नेताले बोलेको कुराको कुनै अर्थ हुँदैन भने जे पाए त्यही बोल्दै हिँड्ने
होइन? छ छ होइन, त्यही त, त्यो कुरा त उहाँले स्पष्टीकरण दिइसक्नु भयो त
अनि आफू अनुकूल स्पष्टीकरण दिँदै हिँडेर हुन्छ,
होइन। त्यो होइन भने त पार्टीले छानबिन गर्नु पऱ्यो नि त।
अनि आफ्नो मोरालिटी हुँदैन, एउटा मोरल भ्यालु भन्ने कुरा हुँदैन,
पार्टीमा संस्थागत होइन, पार्टीमा त्यही त, त्यो मोरल हो कि इमोरल हो,
अनि त्यस्तो व्यक्तिलाई तपाईँहरू बोकेर हिँड्ने,
त्यो मोरल हो कि इमोरल हो त्यो हेरौँ न त, पार्टीमा छानबिन गरौँ होइन, केन्द्रीय कार्य समितिले निर्णय गर्छ यसबारेमा, अथवा अनुशासन।
स्वयं तपाईँहरू नवराज सुवेदीलाई प्रयोग गर्दै हुनुहुन्छ। अब राजेन्द्र लिङ्देनसँग तपाईँहरूको टकराव छ, तपाईँको टकराव छ, धवल शमशेर राणाको टकराव छ, प्रकाश चन्द्र लोहनीको टकराव छ, विक्रम पाण्डेको टकराव छ, कुन्ती शाहीको टकराव छ, होइन? अब तपाईँहरू आफू प्रत्यक्ष राजेन्द्र लिङ्देनसँग नभिडेर नवराज सुवेदीलाई हतियारको रूपमा प्रयोग गर्नु
सुन्नु न, अहिले नाबालकलाई त दुरुपयोग गर्नु पाइँदैन, प्रयोग गर्नु पाइँदैन कानुन लाग्छ भने होइन, आफ्नो छोराछोरीलाई त हात लाउनु पाइँदैन भन्छ नि। अनि उहाँ के उहाँ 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 त यत्रो लामो इतिहास भएको व्यक्तिलाई कसैले प्रयोग गर्न सक्छ? उहाँको विवेक छैन, उहाँको निर्णय गर्ने क्षमता छैन, उहाँले के न्याय अन्याय भन्ने छुटाउन सक्नुहुन्न?
सक्नु भएन, देखिएन।
सक्नु भएर त जानुभयो त निर्वाचन आयोगको पद्धति अनुसार।
त्यो कहाँबाट देखिन्छ भने
निर्वाचन आयोगमा किन जानुभयो भन्दाखेरि त्यो राजनीतिक दलको नियमन गर्ने संस्था हो, नेपालको संविधान र कानुनको व्यवस्था अनुरूप होइन, त्यहाँ राजनीतिक दललाई नियमन गर्ने त्यो निकाय हो, त्यस कारण त्यहाँ न्याय माग्न जानुभएको छ।
तपाईँले उजुरी अथवा निवेदन निर्वाचन आयोगमा किन नदिए?
म सुन्नु न, अब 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 साथीहरूले, अब देशभरिका साथीहरूले सद्भाव जताउनु भएको छ, कसैले सार्वजनिक रूपमा भन्नुभएको छ, कसैले फोन गरेर भन्नुभएको छ होइन।
तपाईँमाथि पनि अन्याय भएको छ नि, तपाईँले चाहिँ किन नदिया मलाई बताउनुहोस् त।
अब हामी सबै अघि भन्नुभयो नि राजन लिङ्देनलाई, राजन लिङ्देन भनेको संस्थाको पक्षमा हामी, किनभने हिजो ज्यादती भयो, निष्कासन कारवाही गर्ने एउटा स्वेच्छाचारी काम भयो नेतृत्वबाट, विधानलाई नै परिवर्तन गरौँ होइन। हिजो अध्यक्ष प्रधान विधान थियो, अहिले समिति प्रधान विधान छ वडादेखि केन्द्रसम्म है। त्यो समितिमा अरे मैले भने नि 50% निर्वाचित हुने अवस्थालाई 75% बनायौँ, पदाधिकारी पनि निर्वाचित हुने नयाँ व्यवस्था ल्यायौँ भनेको अलिक प्रजातान्त्रिक गरौँ।
नै मलाई यति बताइदिनुहोस् न, तपाईँले निर्वाचन आयोगमा निवेदन किन नदिया? नवराज सुवेदीलाई निवेदन दिन तपाईँहरू जुलुस गरेर जानुभयो। तपाईँ पनि एउटा पीडित मध्येको, पार्टीबाट प्रताडित मध्येको एउटा हो।
होइन होइन,
तीन तीनटा पदबाट तपाईँलाई हटाइएको छ, अनि तपाईँले चाहिँ निवेदन किन नदिया?
अब तपाईँ लगायत अब आम मैले त्यही भने अब देशभरिका कार्यकर्ताले सद्भाव दिँदै हुनुहुन्छ, यो ठिक भएन, अन्याय भयो, ज्यादती भयो भन्दै हुनुहुन्छ होइन। मैले त म एउटा निमित्त पात्र मात्रै हुँ। यो यसले चाहिँ पार्टीभित्रको अवस्था चित्रण गर्यो भन्दैछु। चिन्ता छ, पार्टीको विधान अनुरूप सबै काम गर्नु पाउनुपर्छ, कसैले पनि उल्लङ्घन गर्नु हुँदैन।
नै अझै मलाई स्पष्ट उत्तर आएन, चित्त बुझेन।
र जानु जस्तै
तपाईँले निवेदन किन नदिया? तेस्रो पटक मैले प्रश्न दोहोऱ्याउँदैछु।
होइन तपाईँले जानुहुन्छ, तपाईँको जस्तो अब सञ्चारकर्मीले निगरानी गरेको हुन्छ, निगरानी गर्नुपर्छ भन्छु म चाहिँ राजनीतिक दललाई होइन, राजनीतिक दलको गतिविधिलाई। अब तपाईँहरूले को के अरे सुझाव छ होइन, अब यसो गरे सदाशय छ, अझ कार्यकर्ता नेता होइन होइन
नै सुवेदी सँगसँगै तपाईँको निवेदन किन परेन?
होइन होइन अघि पछि दिन सकिन्छ, आवश्यक पऱ्यो दिउँला नि होइन।
पर्खर हेर, तपाईँ के को पर्खाइमा हुनुहुन्छ?
पर्खेर हेरे होइन, उहाँले दिनुभयो म पनि दिउँला, म मात्रै होइन, अरू अरू साथीहरू पर्नु भएको छ
तपाईँ के को पर्खाइमा हुनुहुन्छ? तपाईँ के को प्रतीक्षामा हुनुहुन्छ?
होइन। केही प्रतीक्षाको कुरा होइन, अब दिनु पऱ्यो दिउँला
यहीँबाट थाहा हुन्छ नवराज सुवेदीलाई तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ।
होइन।
आफू निवेदन नदिने, आफू भिड्न नजाने, आफू अन्यायमा परेको छ न्यायको निम्ति सङ्घर्ष नगर्ने, अर्को व्यक्तिलाई प्रयोग गर्ने।
सुन्नु न, अब होइन तपाईँले तपाईँ अन्यायको कुरा तपाईँले सही भन्नुभयो। अब अन्यायको कुरा हाम्रो महामन्त्री धवल शमशेर राणालाई पनि भएको छ, उहाँ पनि जानु सक्नुहुन्छ होइन, पऱ्यो भने उहाँ पनि जानुहुन्छ, पऱ्यो भने म पनि जाउँला
त्यो त तपाईँहरू सबै मिलेर नवराज सुवेदीलाई प्रयोग गर्नुभयो, लिङ्देनसँग जुधाउँदै हुनुहुन्छ।
होइन। यसको होइन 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 यो अब समय सीमा भनेको आजै दिनुपर्छ, भोलि नै दिनुपर्छ, हिजै दिनुपर्छ भन्ने छैन नि होइन।
यो राप्रपाको परम्परा हो।
अब आज पनि दिनु सकिन्छ, भोलि पनि दिनु सकिन्छ। तपाईँले सुझाव दिनुभयो, अब मनन गर्छु यसबारेमा, साथीहरूले सुझाव दिनुभएको छ, हामी छलफल गर्दैछौँ, हामी छलफल गर्दैछौँ, मनन गर्दैछौँ।
नवराज सुवेदीलाई किन छुट्टै त?
मैले भन्दा पनि यो सामूहिक साथीहरूले के गर्नुहुन्छ त्यो गरौँला, के ठुलो ठुलो कुरा भएर
अब अर्को कुरो के भने नवराज सुवेदी संयुक्त जनआन्दोलन समितिको संयोजक हो। उहाँ अब अहिले राप्रपामा फर्किने प्रयासमा हुनुहुन्छ। सिधा कुरा के बुझियो भने राप्रपा लगायत राज संस्था पक्षधरहरूको आन्दोलन तुइएको छ। अब त्यो आन्दोलन अघि बढ्दैन, किनभने जनआन्दोलन समितिको संयोजक तपाईँहरूले आफ्नो कमान्डर बनाएर त सुवेदीलाई अघि बढाउनु भएको थियो। अब आन्दोलन कहाँ हरायो थाहा छैन।
होइन। सुन्नुहोस् न, त्यो संयुक्त
अब उहाँलाई पार्टीमा फर्काउन तपाईँहरू निर्वाचन आयोगमा धाउनु भएको छ, उहाँलाई पार्टीमा सक्रिय गराउने, अनुशासन आयोगको जिम्मा लगाउने, अनि चाहिँ आन्दोलन कहाँ पुर्याउने?
होइन,
आन्दोलन कहिले हुन्छ?
संयुक्त जनआन्दोलनमा 44-45 हामी सङ्घ संस्थाको राजनीतिक दलको अभियानको संलग्नता थियो। त्यो राजनीतिक दलका नेताहरू पनि त्यहाँ थिए नि त। कमल थापा हुनुहुन्थ्यो, रायन लिङ्देन हुनुहुन्थ्यो, केशरबहादुर विष्ट, नवराज सुवेदीको उच्चस्तरीय समिति थियो होइन। अर्को निर्देशक समिति पनि बनाएको थियो नेताहरूको होइन। अब सङ्घ संस्था हिन्दू महासङ्घको थियो, रमाजीहरू हुनुहुन्थ्यो, हाम्रो के अरे दुर्गा प्रसाईको अभियानहरू, त्यसमा सबै के अरे बीपी काङ्ग्रेस, शिवसेना लगायत तमाम सङ्घ संस्था दल अभियानहरू थियो नि त त्यसमा। त्यसकारण त्यसमा राजनीतिक दलको नेता सदस्य त्यसको पात्र हुनु हुँदैन, त्यसको अङ्ग हुनु हुँदैन भन्ने त कुरा भएन होइन।
होइन, त्यो आन्दोलन कहाँ पुग्यो भन्नु खोजे मात्रै कहाँ छ आन्दोलन?
यो आन्दोलन कहाँ पुग्यो भन्दाखेरि आन्दोलनले अब पछिल्लो पहिलो चरणको कार्यक्रम समापन गरेपछि एउटा सार्वजनिक विज्ञप्ति निकाल्यो नि त होइन। त्यसमा के छ भन्दाखेरि अब त्यसपछि केही सार्वजनिक रूपमा आएको छैन, तुइएको छैन, पहिलो
नै आन्दोलन तुहियो, आन्दोलन समाप्त भयो। अब तपाईँहरूले यो बताइदिनु पर्यो कि आन्दोलन कसका कारण तुहियो,
तुइएको छैन, दोस्रो चरणमा जान्छ यो, पहिलो चरण सकियो। यसको अब तपाईँले भने जस्तै केही सुधार गर्ने पक्षहरू पनि होलान्, व्यवस्थापकीय अन्य कुराहरू, तर केही लक्ष्यहरू पनि प्राप्त भए, लक्ष्यको नजिक पुग्दै गयो।
नै कसका कारण आन्दोलन तुहियो, मलाई यो बताइदिनुहोस्।
तुइएकै छैन, कसरी तुइयो भन्नु त
आन्दोलन अघि नबढेपछि, आन्दोलन अघि बढ्न सकेन, आन्दोलनको कुनै रूप देखिएन, आन्दोलनको प्रारूप देखिएन, आन्दोलनका कुनै गतिविधि छैनन्, अनि त्यसलाई तुहिएको नभनेर के भन्ने?
होइन। पहिलो चरण दोस्रो चरण सुन्नु न, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 5 दल कतिवटा कति 7 दल पछि भयो के अरे, उहाँहरूले गरेको आन्दोलन के एक हप्तामा टुङ्ग्यो, 2 हप्तामा टुङ्ग्यो, 3 हप्तामा टुङ्ग्यो, 10 दिनमा टुङ्ग्यो, होइन नि।
घोषणै फरक हो, योजनै फरक हो।
त्यही त सुन्नु न, अब त्यो त्यो त्यो
तपाईँहरूले त यो आन्दोलनलाई हामी निर्णायक बनाउँछौँ, आन्दोलन अनिश्चितकालीन हुन त तपाईँको विमति छ आफ्नो अध्यक्षप्रति, तैपनि तपाईँको अध्यक्षको भाषालाई म यहाँ उद्धृत गर्दैछु। यो आन्दोलन अनिश्चितकालीन हो, टुङ्गोमा नपुगेसम्म जारी रहन्छ भनेर देशभरका कार्यकर्तालाई काठमाडौँमा ल्याएको होइन।
है होइन होइन
अब अहिले त्यो केही पनि छैन, बिना सूचना बिना जानकारी, कुनै पार्टी कसैले केही जानकारी गराएको छैन, तितर बितर भइसक्यो।
होइन
यो आन्दोलन तुइयो।
कसो कारण तुइयो? नवराज सुवेदी या राजेन्द्र लिङ्देन, कमल थापा, कसका कारण?
होइन, पहिलो कुरा अध्यक्षप्रति त्यो आन्दोलनको विषयमा के विमति छ र कसैको विमति छैन नि। लक्ष्य प्राप्त गर्ने, त्यसलाई निरन्तर लाने, लक्ष्य प्राप्त गर्ने, महाधिवेशन दिएको म्यान्डेट हाम्रो पार्टीको र संयुक्त जनआन्दोलन समितिले गरेको घोषणा लक्ष्यप्रति कसैको विमति छैन नि, होइन। यो अहिले पछिल्लो समय त पार्टीभित्रको आन्तरिक कुराको गर्दैछौँ, विधान उल्लङ्घन गर्नु भएन भन्ने प्रश्नमा त्यसमा सबै रहनुपर्छ। जस्तै हामी त कस्तो भन्दाखेरि राज संस्था पनि संविधानभित्रको हुनुपर्छ, होइन। सुन्नु न, अरे यो भनिदिइहाल्छु,
त्यतातिरमा आउँछु, पहिला मलाई यो बताइदिनुहोस् कि आन्दोलन कसका कारण ल निष्क्रिय भयो? तुइएको शब्द तपाईँलाई मन परेन, कसका कारण निष्क्रिय भयो?
यो कुरा भनेर त्यसमा आउँछु। संविधान राज संस्था त संविधानभित्रको हुनुपर्छ भनेपछि हामी सबै पार्टी विधानभित्रको हुनुपर्छ, होइन? होइन, त्यो कुरा हामी सङ्घर्ष गरे हो नि। राज्यले संविधान मानेन, होइन, अब हाम्रो अभिव्यक्ति स्वतन्त्रता फरक मत राख्ने कुण्ठित गर्नु खोजेपछि पार्टीमा त कुण्ठित हुनु भएन नि, त्यो एउटा कुरा है। अब अर्को कसैको कारण तुइएको होइन, यो पहिलो चरणको सकियो, रणनीतिक हुन्छ नि, विश्लेषण भयो। तपाईँले भने जस्तै त्यो अन्तिम लक्ष्यमा पुग्ने अवस्था भएन निश्चित रूपमा, होइन, तर एउटा ध्रुवीकृत अवस्था सिर्जित भयो, स्थापित भयो। हाम्रो आन्दोलन त 3 कुनेपछि सिद्धियो भनेको थियो नि त, यो अहिलेको नेतृत्वले, राज्य व्यवस्था सञ्चालन गर्नेहरूले अब उठ्दै उठ्दैन भनेको थियो नि त, फेरि उठायो नि त। अब फुटबल खेल्दा जस्तै लिग राउन्ड सकियो, क्वार्टर फाइनलमा पुग्यो होला भन्छन् कसैले, कसैले सेमी फाइनल पुग्यो होला, यसलाई फाइनलमा लगेर यसलाई लक्ष्यमा पुर्याउनु त बाँकी छ त्यो अवस्था।
होइन, एउटा कुरा के स्वीकार गर्नुपर्छ भने मैले अघि पनि भने, तपाईँहरूले देशभरका नेता कार्यकर्ता आन्दोलनकारीहरूलाई काठमाडौँमा जम्मा गर्नुभएको थियो।
दोस्रो चरणको कार्यक्रम आउँछ।
के का लागि जम्मा गर्नुभएको थियो? आन्दोलनलाई निर्णायक बनाउन। यो व्यवस्था नपल्टिएसम्म आन्दोलन जारी रहन्छ भन्ने कुरा तपाईँहरूले बताउनु भएको थियो। कि त्यो झुट भन्नु पर्यो? हामी अर्को चरण पनि गर्नेवाला छौँ, हामीले यो कुरा गलत भन्यौँ भनेर त्यो स्वीकार गर्नु पर्यो। होइन भने आन्दोलन प्रभावकारी भएन, आन्दोलन अघि बढ्न सकेन, निष्क्रिय भयो, मेरो भाषामा तुइयो, होइन? त्यसको समीक्षा त तपाईँहरूले सही गर्नु पर्यो नि। अब हामी अर्को चरणमा जान्छौँ, आन्दोलन जारी छ भन्ने एउटा कूटनीतिक भाषा तपाईँहरूको होला, तर व्यवहारिक रूपमा त तपाईँहरूको आन्दोलन समाप्त भइसक्यो।
होइन, सुन्नु न, अब तपाईँ अब नेपालको अथवा कुनै पनि देशको राष्ट्रिय टिम फुटबल खेल्न जान्छ नि, उसले हार्छु भनेर जान्छ, जाँदैन नि, होइन। तर हार्ने जाँदाको परिस्थितिजन्य अवस्था सिर्जना हुन्छ, कहिले रेड कार्ड पाउँछ, कहिले येलो कार्ड पाउँछ, होइन, कहिले नसोचेको घटना हुन्छ। त्यो अनुसारको परिस्थितिजन्य विश्लेषण गरेर कोचले, क्याप्टेनले टिमलाई अगाडि बढाउँछ। अब हाम्रो अवस्था भनेको त्यो निरन्तर जाने हो, होइन, हामी लक्ष्यमा पुग्ने नै हो। यो
त्यो आन्दोलनको नेतृत्व कसले गर्छ? ल ठिक छ, मैले माने, त्यो आन्दोलनको नेतृत्व कसले गर्छ त? अब हुने
के नेतृत्व परिवर्तन भएको छ र देख्नु भएको छ र?
आन्दोलनको नेतृत्व सोध्दैछु म।
कुन
नवराज सुवेदी कहाँबाट आयो फुट्ट गरेर उफ्रेर?
होइन, त्यो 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 समिति विघटन भएको छ र?
नवराज सुवेदीले गर्नुहुन्छ?
होइन, त्यो समिति विघटन भएको छ र?
उहाँ त के राप्रपामा फर्किने अभ्यास के हो?
अनि पहिला पनि त राप्रपा हुनुहुन्थ्यो नि,
त्यो त उहाँले फेरि कुरो त्यही दोहोरिन्छ, छोडेर जानुभएको थियो।
होइन, त्यही होइन। सुन्नु न, उहाँ
राप्रपाको तर्फबाट नेतृत्व हुने हो भने अझ नवराज सुवेदीलाई तपाईँले राप्रपाको नेताको रूपमा पनि अघि बढाउने, उहाँलाई जनआन्दोलन समितिको संयोजक पनि बनाउने हो भने बाँकी मान्छेहरू तपाईँको त्यो छातामुनि आउँछन्?
तपाईँको प्रश्न हो त्यो त्यो अब त्यो त निरन्तर छ नि, त्यो समिति कहाँ विघटन भएको छ त? त्यो संरचना कहाँ विघटन भएको छ?
अहिलेको अवस्थामा के हो भने
त्यो 44-45 दलमध्ये कुनै समूहले हाम्रो त्यो समितिमा छैन भनेर घोषणा गरेको छैन नि।
भनेपछि नवराज सुवेदीकै
तर के सुन्नु न, आकाङ्क्षा होइन, अहिलेसम्म त्यही हो नि त, त्यो परिवर्तन नभएको कुरा मैले कसरी भन्न सक्छु?
नेतृत्वमा आन्दोलन अघि बढ्छ,
होइन, अहिले होइन, अहिले त्यही छ, त्यही त छ त, अर्को नयाँ निर्णय भएको छ त। सुन्नु न, अब
राजेन्द्र लिङ्देनको नेतृत्वमा आन्दोलन गर्नु हुँदैन?
सुन्नु न, जसको नेतृत्वमा गरे पनि छ, तर त्यो नेतृत्व परिवर्तन भएको छ र छैन नि, विघटन भएको छ र?
तपाईँको अध्यक्ष त राजेन्द्र लिङ्देन हो नि।
होइन, अध्यक्ष पनि त होइन, अझै होइन, सुन्नुहोस्, हाम्रो पार्टीले के गर्यो भन्दाखेरि निर्णय गरेको छ, जनआन्दोलन समिति नवराज सुवेदीको संयोजक गठन भएको लाई सहकार्य गर्ने, सहयोग गर्ने, त्यसमा सहभागी हुने केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, औपचारिक निर्णय गरेको छ, वैधानिक निर्णय गरेको छ।
तपाईँहरूको पार्टीमा किन विवाद भइरहेको छ भन्ने कुरा यही हो। लिङ्देनलाई असफल बनाउन हिँड्नुहुन्छ कि लिङ्देनको विकल्प खोजेको
त्यो शीर्ष त्यो समिति भन्नुहोस् अथवा कमान्ड भन्नुहोस्, हाई कमान्ड, त्यसमा कमल थापा, नवराज सुवेदी, के अरे राजन लिङ्देन अनि के अरे हाम्रो केशरबहादुर विष्ट हुनुहुन्थ्यो त, उहाँले घोषणा गर्नु भएन कार्यक्रम, उहाँ कमान्डमै हुनुहुन्छ त, नेतृत्वमै हुनुहुन्छ त।
नै। राज संस्था पक्षधर दलहरूमध्ये सबैभन्दा ठुलो दल राप्रपा हो कि होइन?
त्यही त हाई कमान्डमा बसेको एउटै पार्टी, सुन्नु, एउटै दलले किन गर्ने?
राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देन हो कि होइन?
अब नमिल्दा पनि तिमीहरू मिलेनौ, टुटफुट हो भनेर हल्ला गर्ने मिडियाले समाजमा, होइन, अरू अरू प्रतिपक्षले पनि टिप्पणी गर्ने, मिल्दा पनि अनि यो नेतृत्वको विवाद गर्दैन त्यो कुरा भएन, नेतृत्वमै त हो नि त्यो।
ल ठिक छ, नवराज सुवेदीलाई नेतृत्व दिइयो, परिणाम के आयो त?
सुन्नु न, हाई कमान्डमा होइन, हाई कमान्ड भनेको नेतृत्व होइन त।
बिचमै छाड्नु परेन?
सुन्नु, त्यो हाई कमान्ड भनेको त्यो कमिटी भनेको नेतृत्व होइन।
नै, नवराज सुवेदीलाई नेतृत्व दिँदा परिणाम के आयो? तपाईँहरू बिचमै छाडेर हिँड्नुभयो नि,
नमरा कहाँ छोडेर हिँड्नु भएको छ भने त्यसमा त्यसो भए त 44 समूह नै हिँड्यो भन्नु पऱ्यो तपाईँको कुरा तर्कलाई मान्ने हो भने त।
खै त देखिनु परेन?
45 निर्देशक समिति पनि थियो त्यहाँ, आन्दोलन समिति पनि थियो परिचालनको, होइन होइन।
नेतृत्व हिँडेपछि त अरू त पछि पछि लाग्ने न हो।
अब हाम्रो साथीहरूको आम कार्यकर्ता के अरे त्यो आन्दोलनमा आउने सहभागीहरूको भनाइ के थियो भने अन्तिममा समीक्षा बैठकमा युवाहरूलाई स्थान दिनु पर्यो, होइन, सशक्त जुझारु भएर जानु पर्यो, अब युवालाई बढाउनुपर्छ, बढी भूमिका दिनुपर्छ भन्ने म पनि सहमत छु।
हो,
तर कसरी दिने त त्यो त अब एक्लैले गरेर हुँदैन, त्यसको छलफल हुनु पर्यो, त्यसको संस्थागत अथवा प्रक्रियागत समूहगत निर्णय हुनु पर्यो,
यो कुरा के हो भने तपाईँहरूलाई यो देशको चिन्ता, राज संस्थाको चिन्ता, हिन्दू राष्ट्रको चिन्ता भन्दा पनि अब यो राप्रपाको महाधिवेशन आउँदैछ, त्यसमा कसरी नेतृत्व हत्याउने, राजेन्द्र लिङ्देनलाई कसरी विस्थापित गर्ने, आफू कसरी अध्यक्ष हुने, आफू कसरी महामन्त्री हुने, आफू कसरी प्रवक्ता हुने, बस त्यो बाहेक राप्रपाका तपाईँहरूको समूहको अर्को चिन्ता देखिएन।
होइन। पार्टीभित्रको प्रक्रिया आफआफ्नै हुन्छ सबैको, है।
तपाईँहरूलाई महाधिवेशन लागिसक्यो,
सुन्नु न, अब अरू पार्टीको आफ्नो केन्द्रीय कार्य समितिको मिटिङ हुन्छ, कसैको अभियान हुन्छ, कसैको सङ्गठन, त्यो निरन्तर गर्न पाइन्छ भनेको छ नि त, त्यो जनआन्दोलन समितिको कुरा गर्ने हो भने, होइन। अब हाम्रो महाधिवेशनको तपाईँले भनेको चाहिँ सही हो, वार्डबाट कोही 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 गाउँपालिकाको नगरको तहको पनि अहिले निर्वाचनहरू अथवा महाधिवेशनहरू सम्पन्न भइसक्यो, होइन, हुँदैछ, हुने क्रममा छ। भनेपछि हाम्रो निष्पक्ष र भयरहित फ्री एन्ड फेयर इन्भाइरोमेन्टमा माहौलमा हामीले सम्पन्न गर्न सक्नुपर्छ, होइन। त्यो आफ्नो पाटोमा छ, तर आफ्नो गतिविधि गर्नै नपाउने, गऱ्यो भने आन्दोलनमा
प्रायोरिटीको कुरा हो नि।
होइन।
तपाईँहरूको पहिलो प्राथमिकता जो सुरु गरिसक्नु भएको थियो गणतन्त्र विरुद्धको आन्दोलन थियो।
हाम्रो पार्टीले सङ्गठन पनि गर्ने आन्दोलन गर्ने भनेको छ।
गणतन्त्र विरुद्धको आन्दोलनलाई तपाईँहरूले निष्क्रिय पार्नुभयो र महाधिवेशन केन्द्रित गतिविधिलाई तीव्रता दिनुभयो।
होइन, सुन्नुहोस् न, अब
यसकारण के बुझियो भने यो व्यवस्था ढाल्न तपाईँहरू इमान्दार हुनुहुन्न।
हाम्रो पार्टीको अहिले मात्रै होइन, पूर्ववत निर्णय के छ भन्दा सङ्गठनको अथवा अधिवेशनको काम पनि सँगसँगै लाने, आन्दोलनको कार्यक्रम सँगसँगै लाने। सङ्गठनले आन्दोलनलाई सहयोग गर्छ, आन्दोलनले सङ्गठनलाई सहयोग गर्छ भनेर हाम्रो त नीति निर्णय नै छ नि पार्टीको, त्यसमा के फरक काम गरेको छ?
आज जो तपाईँहरू निर्वाचन आयोगदेखि लिएर अध्यक्षले विधि विधान मिच्यो लगायतका प्रश्नहरू उठाउँदै हुनुहुन्छ, यो सम्पूर्ण तपाईँहरूले महाधिवेशनमा नेतृत्व हत्याउनुको लागि हो।
होइन होइन होइन, महाधिवेशन आएको तपाईँकै तर्कलाई आधार मान्ने हो त महाधिवेशनको सन्मुखमा कसैलाई हटाउनु मिल्छ र?
महाधिवेशनमा तपाईँहरूको ध्यान छ। 6 महिनापछि त महाधिवेशन आउँदैछ त तपाईँहरूको।
आउनु, त्यही त मेरो भनाइ पनि त्यही हो। त्यहाँ गएर होइन, त्यही पृष्ठभूमिमा हामीलाई हटायो कि भन्ने अहिले कार्यकर्ताले प्रश्न उठाइरहेछ।
त्यसकै तपाईँहरूले पृष्ठभूमि तयार पारे होइन? त्यो पनि तपाईँको कुरो सही हो है। एकतर्फी मात्रै हुँदैन नि त, त्यो पनि अवश्य त्यतातर्फ पनि बल्छ।
अब मैले त मलाई हटायो र मैले निर्णय गरेँ होइन नि।
होइन, धवल शमशेरलाई पनि विभिन्न पदबाट हटाइएको छ। जे होस्, महाधिवेशन लिङ्देन समूहलाई पनि लाग्यो, तपाईँहरूलाई पनि लाग्यो।
खै हामीलाई त के लागेन, हामीलाई
महाधिवेशनमा नेतृत्व हत्याउने यो प्रतिस्पर्धाका कारण गणतन्त्र विरुद्धको आन्दोलन चाहिँ ओझेलमा पर्यो।
सुन्नु न, तपाईँकै महाधिवेशनको चर्चा गर्नुभयो, महाधिवेशन पनि मैले पनि निष्पक्ष र भएर आतङ्कित त हुनु भएन नि। कारबाहीको डन्डा चलाएपछि, निष्कासनको डन्डा चलाएपछि त्यो पनि चलाउनु पाइन्छ, त्यो विधान अनुरूप हुनुपर्छ, होइन। विधान उल्लङ्घन गर्यो, पदीय जिम्मेवारी गरेन, पुरा गरेन भने त, उल्लङ्घन गऱ्यो भने त पाइन्छ नि, अनुशासनको कारबाही गर्ने, त्यसलाई स्पष्टीकरण लिने, छानबिन गर्ने छ नि त। त्यस कारण त्यो भएन भने त हाम्रो अधिवेशन पनि कसरी निष्पक्ष रूपमा सम्पन्न हुन्छ, स्वतन्त्र भयरहित वातावरण हुन्छ भन्ने हो नि।
तपाईँहरूको समूहबाट राप्रपाको अध्यक्षको क्यान्डिडेट को हो अथवा राप्रपाको अब आउँदो महाधिवेशनबाट चुनिनुपर्ने नेतृत्व को हो?
अब त्यो चरणसम्म हाम्रो अधिवेशनको अहिले क्रम पुगेकै छैन।
म अप्सन दिन्छु नि,
दिनुहोस्, तपाईँ दिनुहोस् न, तपाईँ दिनुहोस्।
विक्रम पाण्डे कि, धवल शमशेर राणा कि, प्रकाश चन्द्र लोहनी कि, योभन्दा बढी भन्दिनँ, तिनजनाको नाम लिए।
अनि अब तिनजनाको मात्रै लिनुभयो, हाम्रो रायन लिङ्देनको नाम लिनु भएन, उहाँ लड्नुहुन्न र?
हो, तपाईँहरूको समूहमा हुनुहुन्न नि।
ए समूह भन्नुभएको, समूह विभाजन गरिदिनु, मैले त पार्टीको कुरा गर्दैछु,
तपाईँहरूको समूह जो निर्वाचन आयोगमा जो जुलुस जानुभएको छ त्यसभित्रैबाट छानेको
होइन, पार्टीको कुरा गर्दैछु म त, किन समूहको कुरा गर्नुहुन्छ भोलि?
तपाईँहरूको समूह को हुन? लिङ्देनलाई त तपाईँहरूले ब्लेम गरिसक्नुभयो, उहाँले विधि मिच्नुभयो, प्रक्रिया मिच्नुभयो, अन्याय गर्नुभयो, उहाँ त तपाईँहरू रोज्नुहुन्न, यो बुझिएको कुरा हो।
अब सुन्नुहोस्,
अब तपाईँहरू विक्रम पाण्डेलाई अध्यक्ष बनाउने कि, धवल शमशेर राणालाई बनाउने कि, डाक्टर प्रकाश चन्द्र लोहनीलाई बनाउने?
पहिला महाधिवेशनको प्रतिनिधि भएर आउनु पर्यो है। अब त्यसको विधानको व्यवस्था छ, को को लड्न पाइन्छ पाइँदैन भन्ने विधानको व्यवस्था छ, त्यो अनुरूप इच्छा जाहेर हुनु पर्यो, उम्मेदवारी दर्ता हुनु पर्यो, अनि हुन्छ नि त।
त्यो त छ, त्यो प्रक्रियाहरू कुराहरू छन्।
त्यो समय आएपछि थाहा हुन्छ। अहिले अलिक परिपक्व भइसकेको छैन, त्यो स्टेजमा पुगेको छैनौँ हामी।
तपाईँहरूलाई नेता छान्ने बेला फेरि तपाईँहरूको गुटभित्र पनि विवाद सिर्जना हुने सङ्केत छ है।
होइन, भइदियोस् भन्ने होला, त्यो हुँदैन।
किनभने धवल शमशेर राणालाई पनि अध्यक्ष चाहिएको छ, विक्रम पाण्डेलाई पनि अध्यक्ष चाहिएको छ, प्रकाश चन्द्र लोहनी त लाग्नु नै भएको छ।
होइन, त्यसरी होइन, व्यक्तिगत चाहना तपाईँले लिएको कति नाम उहाँले इच्छा जाहेर गर्नु भएको छैन, कतिले गर्नु भयो होला, कसैले मनभित्र राख्नु भयो होला, थाहा छैन, होइन, मनभित्र कुरा।
तर के भने यो अब व्यक्तिगत इच्छा राख्नु पाइन्छ अब जीवनमा, मानव जीवनमा, राजनीतिक अब जीवनमा, तर अब पार्टीको हित, पार्टीको संस्थागत हितलाई मध्यनजर गरेर उम्मेदवारी दिनुपर्छ, कसैले दिँदाखेरि त्यसलाई अब सपोर्ट गर्नुपर्छ।
अब अन्तिममा यो के छ भने यो व्यवस्था विरुद्ध उत्रिएका र आवाज उठाउने व्यक्ति, संस्था सबैलाई सरकारले कडा तरिकाले हेरिएको छ। पछिल्लो उदाहरण राजाका संवाद सचिव डाक्टर फणिराज पाठक र विश्व हिन्दू महासङ्घकी अध्यक्ष अस्मिता भण्डारीलाई 7-8 घन्टा प्रहरीले लगेर केरकार गरेको छ। यो एक किसिमको टर्चर हो। तपाईँहरू केही पनि बोल्नु भएन,
होइन, मैले त बोलेँ होइन, अब नेताहरूले पनि बोल्नुभयो सामाजिक सञ्जालहरूमा, किन छैन, बोलेको छ नि त। अब उहाँलाई त्यो पनि सार्वजनिक त नि।
सामाजिक सञ्जालमा बोलेर हुन्छ? त्यो त एउटा सामान्य गाउँको लेम्यानले पनि लेख्छ नि त्यो कुरा त, त्यसलाई बोल्या भन्ने।
अनि होइन अब तपाईँ आफै टर्चर भन्दै हुनुहुन्छ, त्यो ज्यादै मान्छेले मनन गरे होला नि, त्यसको कहीँ निस्केला नि, त्यसको क्रिया प्रतिक्रिया, क्रिया प्रतिक्रिया पनि कुनै अब त्यसको गति क्रिया प्रतिक्रिया।
फेसबुकमा लेखेर राजनीतिक दल र नेताहरूको कर्तव्य पुरा हुन्छ?
अनि अब कसैले अब फेसबुक भने पनि त अभिव्यक्ति हो नि त, त्यो पनि सामाजिक थलो हो नि त, प्लेटफर्म हो नि।
भिन्नता हुन्छ नि, गाउँको एउटा लेम्यान र पोलिटिसियनमा डिफ्रेन्ट हुँदैन।
के गरिदिनु पर्ने, के गरिदिनु पर्ने तपाईँको अपेक्षा? अब यो हाम्रै
राज्यलाई दबाब पुग्ने गरी, तपाईँहरूको जो उद्देश्य हो त्यो प्राप्ति हुने गरी,
अब फेसबुकमा लेख्दै उहाँहरूले छोडिदिनु भयो होइन बेलुका साँझमा, अब त्यसको क्रिया प्रतिक्रिया मनन हुन्छ। यो ज्यादती मान्छेले तपाईँ आफै टर्चर गर्यो भन्दै हुनुहुन्छ भने ज्यादती भन्दै हुनुहुन्छ नि, एउटा स्वतन्त्र सञ्चार माध्यमको तपाईँ होइन प्रतिष्ठित व्यक्तित्वले भन्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ भनेपछि यो नेपाली नागरिकहरूले पनि देशवासीहरूले पनि यसलाई हेरेको होला नि त।
अब हामीले बोलेका शब्दलाई टिपेर
भनेपछि यही जातिले देश कहीँ राम्रो छैन। सुन्नु न, अब हामीले नगरे पनि
यो मामिलामा पार्टीको एउटा अफिसियल स्टेटमेन्ट हुनुपर्थ्यो,
ठिकै छ। अब त्यो त अब अफिसियल स्टेटमेन्ट निकाल्नेहरूलाई किन निकाल्नु भएन सोध्नु होला। हामीले त केन्द्रीय कार्य समिति गएर सुझाव दिने हो, अनौपचारिक दिने हो होइन, व्यक्तिगत रूपमा दिने हो। अब निकाल्नु भएन, तर हाम्रो नेतृत्वले पनि यो कुरा उठाउनु भएको थियो, नउठाउनु भएन। कमल थापाले पनि उठाउनु भएको थियो, नउठाउनु भएन होइन।
फेसबुकमा लेख्नु भएको थियो,
मिडियामा समाचारै बनाएको थियो, सार्वजनिक रूपमा अपिल गर्नुभएको थियो, सार्वजनिक अपिल त हुन्थ्यो, समाचार बन्यो बाहिर भन्नुभयो भने त
त्यति गरेपछि कर्तव्य पुरा भयो, एउटा औपचारिकता पुरा भयो।
होइन। त्यो अब तपाईँको भनेको गएर अब राज्यले जस्तो तिन कुनेमा जस्तो गोली नै हान्नुपर्ने अवस्था त होइन होला होइन, मान्छे मार्नुपर्ने अवस्था नै सिर्जना गर्नुपर्ने त भन्नु खोज्नु भने भएन होला।
यो के को सिम्बोल हुनसक्छ भन्नुहोस् त? राजाका एउटा सचिवलाई, विश्व हिन्दू महासङ्घको अध्यक्षलाई यो राजावादी र हिन्दूमाथि, हिन्दूवादीहरूमाथि एउटा प्रत्यक्ष एउटा नियन्त्रण जस्तो देखियो नि।
यो भनेको यो उहाँहरूको धरातल कमजोर छ, हाम्रो आन्दोलन जारी छ। उहाँ पनि अहिले हाम्रो जनताको अभिमतप्रति उहाँ सशङ्कित हुनुहुन्छ र हामी लक्ष्यप्रति अनवरत देखिए पनि अब बाहिर कार्यक्रम देखिएको छैन सतहमा तपाईँले भने जस्तै संयुक्त जनआन्दोलनको, तर काम त भइरहेछ भन्ने उहाँलाई सूचना होला, अब यो जारी छ भन्ने सूचना होला, जानकारी होला। उहाँहरू त्रसित हुनुहुन्छ, उहाँहरू सशङ्कित हुनुपर्छ। त्यसकारण यो अब राज्यले गरेको हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सगुन सुन्दर लावती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.